उहाँ खाँदैछ, छिटो आउनु न भन्दैछ, खाने पनि छ।
कहाँ खाने, के
हामी चाहिँ खाना पस्किँदैछौँ है भन्दै थियो।
घरमा?
यहीँ हो, ऊ त्यो पार्कमा।
ल ओ यहाँ आउँदैछ।
हामी सुई सुई नदेख्ने जस्तो छर्कियो नि त, कतिको देख्दो रहेछ। त देख, ऊ त्यसले देख, अर्कोले देखेन।
उठ्दै गले रिस उठेर यहाँ बसेर नाटक गर्छ के गर्नु त अनि?
पुल यहाँ झरेपछि पानासोनी त्यो भयो त्यहाँ, अनि सुन दोकानमा पारी छ,
पारी किन छ भने त सुन पसल कति छ, यत्रो डुप्लिकेट हुन्छ।
त्यो डुप्लिकेट।
पहिला
यो बिना दिदी फेरि यो बिना दिदी गएर पनि यतापट्टि भन्ने त उसले उल्टै म यहाँ घुमेको घुमेँ।
अनि म त पारी जानु भयो होला भनेर।
दाजु म पनि यहीँ झरेर भिडियो कल गरेको हो क्या, त्यो भदैले के भन्छ, गाडी किन त्यही त लग्यो घुमाएर पारी आउरे।
पानासोनी त यो हो नि त,
कान सान सुन्दैन, उल्टो कान सुन्छ। केपी यहाँ छ, पानासोनी टावर यहाँ छ, पारी छैन।
लाप्पा खेल्छ नै,
गाडी त पुल
खै लाप्पा खेल्छ नै। आजको दर्शकवृन्द, आजको भ्लगहरू चाहिँ यहाँ घुमिँदैछ। यो चाहिँ हेर्नु होला, कुवेतको राजधानी है, मालिया सिटी भन्छ यो, सेकेन्ड सिटी।
पारीको कुरा गर नि त अनि।
यसकै बगलमा पर्छ मुर्गाब
अब मै दोषी भएँ, लु मै दोषी भएँ।
कराउनु गिलास किनेको छैन।
सन्चो पनि म यहाँबाट चढेर गएको पारी।
गिरेन, यो गिरेनमा छौँ हामी, गिरेनमा पानासोनी टावरमा पछाडि हेर्नु कत्रो लेखेको छ।
ट्रेन हामीले चिन्दैन, ट्रेनमा छु भन्दा हामी ट्रेनमा
गिरेन ऊ हामी गिरेनमै त बसेको छ त एक घन्टादेखि।
पुल तरेर आऊ, जाऊ, आऊ, पुल तरेर आऊ भन्छ कि, पुल तरेर आऊ भने हामी त गयो।
अनि पारी हामी पारी छौँ भन्यो नि त, हामी पारी छौँ भन्यो त, पारी छौँ।
अहिले चाहिँ अब ल्याइयो, खोजेर चाहिँ ल्याइयो, अहिले खोजेर अब कराउँदै आउँदैछ नै, कराउँदै आउँदैछ नि यिनीहरू दुईजना।
टावर भनेर हामीलाई दोष दिन्छ यार।
यहाँ लाप्पा खेल्ला जतिकै छ, फाइटिङ होला जस्तो छ
यहाँ कत्रो लेखेको छ, आँखा फुट्या छ माथि।
आज फाइटिङ होला जस्तो छ है।
फाइटिङ त्यत्रो त पुलको पारी जानु लगाएर
तिमीहरू के नयाँ मान्छे हो र?
नयाँ मान्छे बोल्ने मान्छे न त्यस्तो गलत भएको छ।
अहिले छैन।
फाइटिङ होला जस्तो छ है। ओ गाइजहरू, यहाँ चाहिँ लाप्पै खेल्ला जस्तो छ, एकदम भिडमभिड चलिरहेछ, दोहोरी चलिरहेछ, हेर्नु होला गाइज। यिनीहरूको चाहिँ आज फाइटिङ होला जस्तो छ। यी एकजना फाइटिङ छुट्याउने मान्छे पनि यहाँ बसिरहेछ, हेर्नु होला। एकदम एकदम खेलमा उत्रिरहेछ मैदानमा। अहिले चाहिँ गाउँले, एउटा गाउँले चाहिँ मैदानमा पुरा लाप्पै खेल्ला जतिको छ, उता एकदम भीषण भइरहेछ। यहाँ चेली र माइतीको चाहिँ आज फाइट होला जस्तो छ गाइज, मालियाको कुवेत सिटीमा। ल हेर्नु, ल हेर्नु, एकजना माया दिदी भन्ने पनि एकदम चिच्याइराखेको छ। ल हेर्नु होला गाइज, सबैजना होइन
भाइ
त्यो गिलास किनेको रहेन रहेछ नि, ल्याएको। लौ माया, यो तिमी खाली रहेछौ,
जाउँ क्या त यहाँ हल्ला नगर।
यहाँ म भिडियो बनाउँछु। यो एकजनाले बोक्नु न, म भिडियो बनाउँछु त।
यत्रो यत्रो गर्मी छ।
मेरो अर्को यो हो, त्यो भात
पानी लानुपर्छ, पानी
पानी कसले बोक्छ? वहीँ पाइहाल्छ। यहाँ भुजिया र रमपम रहेछ। मलाई
यहाँबाट ठुल्ठुलो बोतल लिएर जाउँ न। उहाँ अघि नै भात पस्किएर आएछ भन्दैछ उहाँ भोपालेले। ल ल हेर्नु हेर्नु,
आउने बित्तिकै यहाँ फोन गरेको पुल पारी अरे भनेर पुल पारी हिँडेको।
हिँड न हिँड न, खोइ छ
ल हिँड्नु, फोन गरेर आऊ, पुल तरेर आऊ भनेको नि। अनि यही झरेको
यहाँ झरेर यतै हामी त्यहाँनिर।
नरसिंह, नरसिंह बजाऊ
पुल तरेर आऊ भनेको पारी।
न, नरसिंह र सनाया बजाउँदै हिँड।
तपाईँ पनि सामनाबार भिडियो नबनाउनु भयो।
यो के अरे, यो अमृता पनि पुरानो मान्छे भएर यता भन्छ
जता बोलायो त्यतै जानु पर्यो नि।
अनि उतै छ के अरे पुल तरेर आऊ, पुल चढेर पारी पनि छ, हामी यता आऊ भने जानु परेन त।
कसले भनेको फेरि? भदैले।
केपिसिटी यहाँ भएन, केएफसी पानासोनी पनि यतै भयो नि त।
ए दाजु मैले म के अरे केएफसीको गेटमै छु, केएफसीमै छु, ढोकामै छु भने त किन त्यहाँ गएको, गाडी लिएर आउनु पर्दैन, पारी पुल तरेर आऊ भनेको त्यो भदैले।
नभए हामी त्यसोतिर किन जान्छौँ?
न त किन जान्थ्यो, कसले रहर थियो त्यो जानलाई?
अब यो कुरो चाहिँ भरे म छिनाफाना गर्छु। मैले यति ज्ञान ज्ञान गर्दा रहेछन् भने चाहिँ मैले थाहा पाएँ आज चाहिँ भदैले आब्बा हप्ता बिहानदेखि कान खाएको छ मेरो।
अनि हामीले आएर दाइ खै भनेको त दाइ त एउटा बहिनीसँग उता गएर बसेछ घरे, खोज्दा त दाइ पनि छैन फेरि।
होइन, दबाई खाएको थिएँ, पेट दुखेर चाहिँ डङ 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 डङ।
मान्छेलाई त बिहान एक्लै भएर मान्छे पछि लागेर नम्बर माग्दैन, पैसा दिन्छु मोबाइल दिन्छु भनेर मलाई त झन्डै
अबि
अनि तपाईँ राम्रै हुनुहुन्छ नि त।
मारेन। तपाईँलाई राम्रै हो र?
राम्री हो नि।
त्यहाँनिर मान्छे
नम्बर पनि माग भाउजू।
नम्बर मागे दाइको नम्बर दिए हुन्थेन साँच्चै।
डर लागेर गोबीहरूलाई भिडियो कल गरेर ऊ यहाँ मेरो साथी छ भनेर लगाइदिएर म त पनि आउँदै हो नि पछि परेर भाइ त्यो एक्लै।
मैले कसैको नम्बर मागेँ नि दाइको नम्बर दिने हो। हामीलाई त माग्दैन कसैले नम्बर।
ल सिक
अहिले मलाई फेरि पुलमा एउटा यो खुइले यो साला यो भेल यो के आफ्नै स्वरमा हिँडिरहेको छु, पुरा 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 जुत्ताहरू हुन्छ क्या।
सबैलाई मागेछ,
म साँच्चै म त अब भिडमा होला नि त है भने एकचोटि फेरि त्यस्तै गर्छ।
छिटाउ छिटाउ।
सँगसँगै उता गयो सँगसँगै यता आइरहेको।
होइन नि त माया, तिमीले राम्रो देखेर नि।
चुप लाग्न। भिडियो बनाउनु भएको यहाँ बोल्दै बस्छ, भिडियो बनाउँदै डेपुटी बोल्दै बस्छ फेरि।
होइन, राम्रो नदेखे मान्छेले नम्बर माग्छ नि त।
कामै त्यही हो नि।
भिडियो भिडियो कल गरे ऊ मेरो साथी छ भन्ने पछाडि ऊ पनि
यो तपाईँको मात्रै होइन, सबैको भ्लग हो।
कहिले नम्बर माग्नु जाऊँ ल घुम्नु, साथी मात्रै बन्नुलाई कति पैसा लिन्छ?
यो
यता आऊ, यता यता बिचमा
मारेको मान्छेले साह्रो गर्मी त रहेछ है। लुगा कहिले किन्नु?
हावा चिसो चिसो छ,
चिसो हावा छ
बाउलाई नि बाटा बाटा के कहिले किन्नु भएको यो लुगा भन्दै बाउलाई नि।
यता हुन्।
बन्नुलाई 20 रुपियाँ लिन्छ कि 30 रुपियाँ लिन्छ कि कति लिन्छ नम्बर? मैले तपाईँलाई भनेको
अस्ति नै भनेको त अनि यस्तो किन्दा यस्तो राम्रो किन्नु भनेको होइन।
हावा हुरी रे, हावा हुरी आएर फेरि गीत आएर केराको पातले त
ए हाम्रा चेलीबेटीहरू आज पार्किङमा जाँदैछन्।
अहिले नेपालमा कस्तो हावा
अब यसरी पार्किङ एरियामा गइरहेको छ। अनि त्यहाँबाट चाहिँ यहाँ चाहिँ
मेरो बुढा त आउनु बुढा रे, सिउरामा बुढाको खुट्टा हड्डी बाहिर निस्केको सिउरामा बुढाको खुट्टाको त दुई ठ्याक्क भएको आइसकेको छ अरे छोरा, आइसक्यो अरे छोरा त इन्डियाबाट आइसक्यो अरे छोरो त।
यताउति।
अनि बुहारी नै घरमा छैन अरे। अनि जेठो चाहिँ छोरो फेरि छ अरे, कता गएको फोनै लाग्दैन अरे, बुहारी माइतमा छ अरे। अहिले यो साल पनि राम्रो छैन अरे के, यो अस्तिको सालभन्दा यो खतरा सोच्नु पर्छ अरे।
82 साल साँच्चै राम्रो छैन हो के। राम्रो
राम्रो भिडियो बनाउन त्यहाँ युट्युब चलाएर त्यहाँ युट्युबमा जान्छ।
मेरो दर्शन नमस्कार दर्शकहरूले हाम्रो दाईको युट्युब च्यानललाई सब्सक्राइब लाइक कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु।
अनि
हामी चाहिँ यो घाममा घाम खाँदै हिँड्दैछौँ।
यहाँ तिर्खाले मर्ने आज फेरि हेर्नुहोस् त्यहाँ भिडियो बनाउनुहोस्, म आउँदैन टाउको दुख्यो अब सुत्छु भन्ने जानकारी गराउँदछु।
एउटा दिदी नबोल्नु है।
म त आउँदैन जाँदैन
म चाहिँ बिहान आउँदैन होला घामले पोलेछ भनेको थिएँ, फेरि अमिता बहिनीले बेसमारी
अब।
अँ मलाई पनि त्यसो भन्दै थियो,
गाली गर्यो।
त्यही त, म आउँदैन टाउको दुख्यो, म त अब सुत्छु आउँदैन अरे कि।
मेरो त काम पर्यो, म आउँदैन।
भुक्कै नदिए त भुक्काइदिन्थेँ मैले आज।
होइन दिदीको कस्तो रिसाइराखेको फायर भएको
कसले हुन दिदी तपाईँले भन्नुभएको
मलाई सन्चो थिएन नि त बिहान, म त यहाँ अहिले पो बल्ल सन्चो भएको। सन्चो थिएन नि, काली बिमारी भएको थिएँ बिहान, यो बहिनीले गर्दा आयो हो त।
मेरो बुढीले फेरि छिटो जा छिटो जा भन्छ है।
त्यही भएर छिटो जाने 12 बजी आउँदा पुलको वरिपरि घुम्छ, खोलामा आउँदैन केही होइन।
गर्मी छ गाई चाहिँ आज चाहिँ यहाँको तापक्रम चाहिँ धेरै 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 गर्मी छ।
ए मिना दिदी कता गयो?
आज चाहिँ
आउनु नाच्छु।
एकदम गर्मी भइरहेछ। समुद्रतिर एकछिन गएर चाहिँ एकछिन घुमघाम गरेर चाहिँ जानु पर्ला भन्ने सोचिरहेको छु।
यस्तो मान्छे के गरेको त नेपाल गएर?
हेर्नु होला गाइस, यो चाहिँ लेबर बस्ने ठाउँ हो। यो चाहिँ